ब्रडपिक हिमालमा हराएका विश्व प्रसिद्ध आरोही निर्मल पूर्जासहित सबै नेपाली आरोहीको निधन। नेपालले गुमायो कीर्तिमानी पुस्ता। सुनसरीको देवानगञ्ज घटनापछि तनावग्रस्त बनेका विभिन्न क्षेत्रमा स्थिति सामान्य बन्दै सुरक्षा रणनीति बदलेर संवादमा गृहमन्त्री गुरुङ, मधेस शान्त नभएसम्म काठमाडौँ नफर्किने। कंग्रेसको असन्तुष्ट पक्ष राष्ट्रिय भेलाको तयारीमा व्यस्त, शशाङ्क कोइरालाको नेतृत्वमा मूल आयोजक समिति गठन। स्पेनसँग एक महिनाका लागि सेन्जेन सम्झौता निलम्बन गर्ने इटालीको घोषणा, पर्यटकलाई भने समस्या नरहेको भनाई। र साफ च्याम्पियनसिप फुटबल 2026को ड्र सार्वजनिक, प्रतिबन्ध फुकुवा भए नेपाल समूह एमा रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जाको पाकिस्तानमा रहेको ब्रड पिकमा गएको हिम पहिरोमा परी निधन भएको छ। उनी संस्थापक रहेको एलिट एक्सपेर्टले सार्वजनिक गरेको शोक वक्तव्य जारी गर्दै पूर्जाको निधन भएको पुष्टि गरिएको हो। घटनामा अन्य नेपाली आरोही किली पेम्बा शेर्पा, ग्यालु शेर्पा, नवाङ थन्डु शेर्पा, पुर बहादुर गुरुङ र निमा शेर्पाको समेत निधन भएको छ। उनीहरूमध्ये अधिकांशले सगरमाथादेखि विश्वका अन्य 8000 मिटर उचाइका हिमालमा दर्जनौं सफल आरोहण गरिसकेका थिए भने धेरैले अन्तर्राष्ट्रिय पर्वतारोहणमा आफ्नै नाममा कीर्तिमान पनि राखेका थिए। सो दुर्घटनामा अभियानका अन्य सदस्यहरू पनि जीवित रहेको प्रमाण नभेटिएको कम्पनीले जनाएको छ। पाकिस्तानको 8047 मिटर अग्लो ब्रड पिक हिमालमा गएको हिम पहिरोपछि 10 सदस्यीय आरोहण टोली बेपत्ता भएका थिए। अभियानको नेतृत्व पर्वतारोही पूर्जाले गरेका थिए। म्याग्दीको दाना गाउँमा जन्मिएका पूर्जाले हिमाल आरोहणमा बनाएको कीर्तिमान सहित कान्तिपुर कर्मी कृपाल गौतमले तयार पारेको एक सामग्री।
ब्रड पिकको शिखरतिर लाग्ने क्रममा क्याम्प 2बाट निर्मल पूर्जाले एनडीटीभीका पत्रकार विष्णु सोमलाई आफ्नो अवस्थाबारे भनेका थिए। शिखर पुगेर फर्किएपछि सम्पर्कमा आउनेछु।
I'm now currently running for 58th summit of 8,000 meter peaks, which is the highest in the world. I just opened the internet to check the weather forecast, but this message got downloaded as well. So I will be in touch after the summit.
तर दुर्भाग्य, पूर्जा ब्रड पिकमै बिलाए। नेपाल र अन्तर्राष्ट्रिय पर्वतारोहण समुदायमा निम्स दाईका नामले परिचित निर्मल पूर्जा र हिमाल पर्याय जस्ता लाग्थे। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सधैँ उनलाई यसै गरी नै प्रचार गरिरह्यो। सन् 2019मा प्रोजेक्ट पोसिबल अभियान अन्तर्गत विश्वका सबै 14वटा 8000 भन्दा अग्ला हिमाल 6 महिना 6 दिनमै आरोहण गरेर उनले विश्व कीर्तिमान बनाए। त्यसपछि उनी अन्तर्राष्ट्रिय सञ्चारमा निकै छाए। त्यसभन्दा अघि दक्षिण कोरियाका किम चाङ होले सोही उपलब्धि हासिल गर्न 7 वर्ष 10 महिना 6 दिन लगाएका थिए। 2040 साउन 9 गते म्याग्दीको दाना गाउँमा जन्मिएका पूर्जाको बाल्यकाल चितवनमा बित्यो। सैनिक परम्पराको परिवारमा हुर्किएका उनले बेलायती गोर्खा सैनिकका रूपमा सेवा गरेपछि बेलायती नौसेनाको विशेष बोर्ड सेवा एसबीएसमा छनौट हुने पहिलो नेपाली बने। करिब 16 वर्षको सैनिक जीवनपछि उनले पर्वतारोहणलाई पूर्णकालीन पेसा बनाएका थिए। उनको पर्वतारोहण यात्रा सन् 2012मा एभरेस्ट आधार शिविरसम्मको पदयात्राबाट सुरु भएको थियो। त्यसयता उनले छोटो समयमै विश्वका कठिन हिमालहरू आरोहण गर्दै आफूलाई उत्कृष्ट हिमाली आरोहीको रूपमा स्थापित गरे। प्रोजेक्ट पोसिबल अन्तर्गत उनले अन्नपूर्ण, धौलागिरी, कञ्चनजंघा, सगरमाथा, लोत्से र मकालु 48 घण्टाभित्र आरोहण गरेका थिए। त्यसपछि पाकिस्तानका नागा पर्वत, ग्यासरब्रुम पहिलो, ग्यासरब्रुम दोस्रो, ब्रड पिक र केटु तथा अन्तिम चरणमा मनास्लु, चोयु र सिसापाङमा आरोहण गर्दै अभियान पूरा गरेका थिए। उनको यो असाधारण यात्राले विश्वको ध्यान खिच्यो। नेटफ्लिक्सले निर्माण गरेको 14 Peaks Nothing Is Impossible वृत्तचित्र मार्फत उनको यात्रा विश्वभर पुगेको थियो। त्यसपछि उनी नेपाली पर्वतारोहणका सबैभन्दा चिनिएका अनुहार मध्ये एक बने। पूर्जा कीर्तिमानका लागि मात्र होइन, उद्धार अभियानका लागि पनि परिचित थिए। अन्नपूर्ण र कञ्चनजंघामा उनले आफ्नै शिखर पुग्ने प्रयास रोकेर अन्य आरोहीको ज्यान बचाउन सहयोग गरेका थिए। उच्च हिमालमा जोखिममा परेका आरोहीको उद्धारमा पनि उनी पटक पटक अग्रपन्थीमा देखिए। 2077 सालमा उनले बियोन्ड पोसिबल आत्मकथा प्रकाशित गरे। त्यही वर्ष माघमा 10 सदस्यीय नेपाली टोलीसँगै केटुको पहिलो सफल शीतकालीन आरोहण गर्ने टोलीका सदस्य बने। यो उपलब्धिलाई हिमाली आरोहण इतिहासकै महत्वपूर्ण सफलता मध्ये एक मानिन्छ। पछिल्ला वर्षहरूमा उनले एलिट एक्सपेर्ट स्थापना गरी अन्तर्राष्ट्रिय आरोहण अभियान सञ्चालन गरे। नेपाली पर्वतारोहीको योगदानलाई विश्वमञ्चमा स्थापित गर्न उच्च हिमाली श्रमिकको सम्मान र सुरक्षाका लागि आवाज उठाउन तथा निम्स्ताई फाउन्डेसन मार्फत सामाजिक अभियान सञ्चालन गर्न उनी सक्रिय रहे। उनी मुस्ताङ हेलिकप्टर्सका अध्यक्ष समेत थिए। उनको सार्वजनिक जीवन विवादरहित भने रहेन, उनको पनि सीमाहरू थिए। उनीमाथि लागेका आरोहण गतिविधि सम्बन्धी अनुसन्धान र व्यक्तिगत आरोप उनले अस्वीकार गर्दै आएका थिए। पूर्जाको एक छोरी र श्रीमती छन्। पूर्जाले 3 वर्ष अघि गैर आवासीय नेपाली नागरिकता लिएका थिए। सैनिकदेखि विश्वकीर्तिमानी पर्वतारोहीसम्मको उनको यात्रा पर्वतारोहण इतिहासकै असाधारण कथा बनेको छ। साहस र आत्मविश्वासले असम्भवलाई सम्भव बनाउने दृढ इच्छा शक्तिका कारण निर्मल पूर्जाको नाम नेपाली पर्वतारोहणको इतिहासमा सधैँ स्मरणीय रहनेछ।
यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले पाकिस्तानको ब्रड पिकको हिम पहिरोमा ज्यान गुमाएका विश्व कीर्तिमानी निर्मल पूर्जा सहितका 6 नेपाली तथा अन्य 4 विदेशी आरोहीको निधनमा श्रद्धाञ्जली व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री शाहले आरोहीहरूको भौतिक यात्रा मात्रै रोकिएको भन्दै साहस, समर्पण र योगदानको इतिहास सधैँ जीवित रहने उल्लेख गरेका हुन्। आरोहीहरूको दुखद निधनले स्तब्ध बनाएको उनले उल्लेख गरेका छन्। सम्पूर्ण दिवंगत आरोहीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री शाहले शोक सन्तप्त परिवारजन, आफन्त र शुभेच्छकहरूप्रति समवेदना व्यक्त गरेका छन्।
सुनसरीको देवानगञ्ज घटनापछि तनावग्रस्त बनेका मधेस र पूर्वी तराईका जिल्लामा प्रशासनले कर्फ्यू खुकुलो बनाएका छन्। सुनसरीका 10 स्थानीय तह र धनुषाको जनकपुर क्षेत्र र सिराको लाहानमा कर्फ्यू हटाएर स्थानीय प्रशासनले निषेधाज्ञा जारी राखेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाका 10 स्थानीय तहमा लागू गरेको निषेधाज्ञाको अवधि आज बिहान 9 बजेसम्मका लागि थप गरेको छ। यसैबीच गृह प्रशासनसँग जोडिने कुनै घटना भए लगत्तै गृहमन्त्री सुदन गुरुङ आफै फिल्डमा पुग्ने गरेका थिए। उनले माइतीघर पुगेर पीडितका कुरा सुने, न्याय माग्दै काठमाडौँतर्फ मार्च गरिरहेका मिटर ब्याज पीडितसँग बीच बाटोमै भेटेर सहमति गरे। गत आइतबार राति सुनसरीमा दुई समुदायबीच भएको झडपपछि भने गृहमन्त्री गुरुङको त्यस्तो सक्रियता देखिएन। सुनसरीको देवान्सगञ्ज 4मा 10 साउनको राति प्रहरीको गोली लागेर 30 वर्षीय ओमप्रकाश मेहताको ज्यान गयो। 9 स्थानीय घाइते भए। उपचारका क्रममा थप एकजनाको मृत्यु भयो। गृहमन्त्री गुरुङ भने तत्कालै सुरक्षा अधिकारी हेरफेरतिर लागे। सँगै सिंहदरबार स्थित गृह मन्त्रालयमा सुरक्षा समितिको बैठक राखेर सुरक्षा व्यवस्था कडा पार्न निर्देशन दिए। समितिको बैठकमा गृह सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरी प्रमुख दानबहादुर कार्की, सशस्त्र प्रहरी प्रमुख नारायण दत्त पौडेल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की र सेनाका बलाधिकृत रथी प्रदीप केसी सहभागी थिए। सुरक्षा व्यवस्था कडा पारेरै परिस्थितिलाई नियन्त्रणमा लिन सकिने गृहमन्त्री गुरुङको आकलन थियो। तर तनाव साम्य नभएपछि सुनसरी घटनाको चौथो दिन उनले स्वकीय सचिव जेम्स कार्कीलाई घटनास्थलतर्फ परिचालन गरे। उनीहरू सुनसरीमा हुँदा गृहमन्त्री गुरुङ भने तनावग्रस्त क्षेत्रमा सुरक्षा संयन्त्रले उडाएको ड्रोनको दृश्य हेरेर बसेका थिए। बाक्लो सुरक्षाकर्मी परिचालन र कर्फ्यूसँगै सेना सडकमा उत्रिँदा समेत परिस्थिति नियन्त्रणमा आएन। तनाव साम्य हुनुको सट्टा अन्य जिल्लामा समेत फैलियो। तराई मधेसका जिल्लाहरूमा काम गरिसकेका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी उत्तम सुवेदीका अनुसार यो नियमित शान्ति सुरक्षा कायम गर्ने विषय मात्र थिएन, राजनैतिक र नागरिक समाजको स्तरमै जतिसक्दो चाँडो संवाद गरेर समाधान खोज्नु पर्थ्यो। उनले भने, यस्तो अवस्थामा सुरक्षा उपस्थितिले मात्र तनावलाई रोक्न सक्दैन, त्यसमाथि सुरुमै सुरक्षा टोली परिवर्तन गर्दा परिचालन र समन्वयमा झन असर पर्न सक्छ। गृहमन्त्री गुरुङले तराईमा चलिरहेको आन्दोलनमा संगठित उपस्थिति देखाइरहेको हिन्दू सम्राट सेनासँग हिजो संवाद थालेका छन्। तराई मधेसमा साम्प्रदायिक तनावको पूर्वानुमानसहित तयार गरेर सशस्त्र प्रहरीले 3 वर्षअघि बुझाएको गोप्य प्रतिवेदनमा समेत यो समूहलाई चुनौतीका रूपमा देखाइएको थियो। अहिले सुरक्षा संयन्त्रको सुझाव समेतका आधारमा गृहमन्त्री गुरुङसहितको टोलीले जिल्ला प्रशासन कार्यालय धनुषामा यसका प्रतिनिधिसँग छलफल थालेको हो। छलफलमा रासोपा सांसद मनिष झा र राजकिशोर महतो समेतको उपस्थिति रहेको छ। हिन्दू सम्राट सेनाले सुनसरीको कप्तानगञ्जमा गोली चल्नु अघि विद्युत आपूर्ति बन्द गरिएको विषयमा छानबिन हुनुपर्ने, मृतकलाई शहीद घोषणा गर्नुपर्ने, मृतकका परिवारले उचित राहत पाउनुपर्ने र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग राखेको छ। गृहमन्त्री गुरुङले तराई मधेस पुगेर उपचाररत घाइतेसँग भेट, मृतकका परिवार र स्थानीय स्तरमा सरोकारवालासँग संवाद गर्नुका साथै सुरक्षा व्यवस्था समेत मजबुत पारिएपछि तनाव क्रमशः साम्य हुँदै गएको छ। नेपाल प्रहरीका पूर्व एआईजी भीम ढकाल यस प्रकरणमा देखाएका घटनाक्रमले धार्मिक तनाव, दंगाको अवस्थामा सुरक्षा र प्रशासनले सहजीकरण मात्र गर्ने, समाधानका लागि समग्र नागरिक समाज, राजनीतिक दल र विभिन्न पक्षबीच संवाद चाहिन्छ भन्ने देखाएको बताउँछन्। तत्काल सम्बोधन गर्न ढिला गर्दा अवस्था कसरी बिग्रन पुग्छ भन्ने पनि यसपटक देखिएको छ। उनले भने, अरू अपराधमा घटना भएपछि अनुसन्धान हुन्छ भने यसमा चाहिँ घटना हुनै नदिने गरी काम गर्ने जिम्मेवारी गृह प्रशासनको हो। यसका लागि तनाव हुन सक्ने क्षेत्र पहिचान गरेर अप्रिय घटना हुन नदिन सक्रियता देखाउनुपर्छ। यसैबीच कान्तिपुरलाई दिएको अन्तर्वार्तामा गृहमन्त्री गुरुङले भने, अहिले स्थिति सामान्य छ, काहीँ द्वन्द्व भएको छैन, तर अहिले सुरक्षा निकायलाई पनि त्यही अनुसार निर्देशन दिएका छौँ। पीडित परिवारसँग सम्झौता भइसकेको छ। यो अवस्था कसैले आएर धर्मका नाममा, आस्थाका नाममा द्वन्द्व फैलाउन काम गर्छ, अराजक अभिव्यक्ति दिन्छ, कसैको अभिव्यक्तिले समाजमा घृणा फैलाउँछ भने त्यो तुरुन्त नियन्त्रणमा लिएर कडाभन्दा कडा कारवाही गर्न निर्देशन दिइसकिएको छ। त्यसपछि पुरै ढुक्क भइसकेपछि मात्र म काठमाडौँ फर्किन्छु।
नेपाल भारत सीमा विवाद चर्चामा रहेका बेला दुवै मुलुकले सीमा सम्बन्धी प्राविधिक विषयमा छलफल गर्ने भएका छन्। नेपालको नापी विभागका एक वरिष्ठ अधिकारीका अनुसार नापी विभागका उपमहानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल्स कमिटिको 13औं बैठक 27देखि 29 साउनमा भारतको लखनौमा आयोजना हुने भएको छ। नेपाल र भारतबीच सीमा समस्या समाधानका लागि प्राविधिक तहमा 3 तहका संयन्त्र छन्, जसमा नापी विभागका महानिर्देशकको नेतृत्वमा रहेको बाउन्ड्री वर्किङ ग्रुप BWG, उपमहानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल कमिटी SOC र प्रमुख जिल्ला अधिकारी CDO को नेतृत्वमा फिल्ड सर्वे टिम FST छन्। यी तीनवटै संयन्त्रले सीमा स्तम्भ निर्माण समेत 10 गजा क्षेत्र व्यवस्थापन, GPS आधारित नक्साङ्कन तथा सीमा पार सम्पत्तिको विवरण संकलन लगायतको प्राविधिक कार्य गर्छन्। एसओसीको लखनऊ बैठकले गत वर्ष सम्पन्न डब्ल्युजीको सातौं बैठकमा भएका सहमतिहरू कार्यान्वयन गर्न आवश्यक योजना र बजेट अनुमोदन गर्ने अपेक्षा गरिएको छ। नेपालको प्रतिनिधि मण्डलको नेतृत्व नापी विभागका उपमहानिर्देशक सुनिल डंगोलले गर्नेछन्। गत वर्ष 30 जुलाईमा बसेको बीडब्ल्यूजी बैठकमा दुवै मुलुकले हराएका सीमा स्तम्भ पुनर्स्थापना गर्ने, क्षतिग्रस्त स्तम्भहरूको संयुक्त रूपमा मर्मत गर्ने तथा अन्य प्राविधिक सीमा सम्बन्धी काम 3 वर्षभित्र सम्पन्न गर्ने सहमति गरेका थिए। साथै 10 गजा क्षेत्रमा भएका अतिक्रमणहरूको अभिलेख तयार गर्ने र दुवै मुलुकका नागरिकका सीमा पार सम्पत्तिको विवरण संकलन गर्ने निर्णय पनि गरिएको थियो। लखनौमा हुने बैठकको कार्यसूची अन्तिम रूप दिएर दुवै पक्षबीच आदान प्रदान भएपछि छलफल हुने विषयहरू अझ स्पष्ट हुने नेपाली सरकारी अधिकारीहरूको भनाइ छ। नापी विभागका अधिकारीहरूका अनुसार आगामी बैठकमा ग्लोबल पोजिसनिङ सिस्टम GPS आधार केन्द्रहरूको स्तरोन्नतिबारे पनि समीक्षा हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसको असन्तुष्ट समूहले शशाङ्क कोइरालालाई आगामी साउन 29मा आयोजना हुने राष्ट्रिय भेलाको मूल आयोजक समिति संयोजक बनाएको छ। काठमाडौँको चुहुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत असन्तुष्ट समूहले कोइरालाको नेतृत्वमा 521 सदस्यीय मूल आयोजक समिति घोषणा गरेको छ। समिति अन्तर्गत राजनैतिक प्रस्ताव समिति, समसामयिक राजनैतिक प्रस्ताव समिति, सांगठनिक तयारी समिति, विधान संशोधन मस्यौदा समिति, आर्थिक नीति तयारी समिति, प्रचार प्रसार समिति लगायत 16वटा विभिन्न समिति पनि बनाइएको छ। विधान, राजनैतिक प्रस्ताव, संगठनात्मक ढाँचा तथा नीतिगत दस्तावेज तयार गर्न छुट्टा छुट्टै समिति गठन गरिएकाले असन्तुष्ट समूह राष्ट्रिय भेलासम्म पनि सहमति हुन नसके नयाँ पार्टी गठनको तयारीमा जुटेको देखिएको छ। पत्रकार सम्मेलनमा पूर्व महामन्त्री शशाङ्क कोइराला, विमलेन्द्र निधि, प्रकाश मानसिंह, कृष्ण प्रसाद सिटौला लगायत कंग्रेसका पूर्व पदाधिकारी तथा नेताहरूको उपस्थिति रहेको थियो। सो अभियानमा नेता शेखर कोइरालाको पनि समर्थन रहने शशाङ्क कोइरालाले दावी गरे।
कान्तिपुर डायरीमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा हाल 63,000 भन्दा बढी विद्युतीय सवारी साधन दर्ता भएका छन्। विद्युतीय सवारीको माग र आयाती तीव्र रूपमा बढ्दो भए पनि आवश्यक सडक पूर्वाधार र चार्जिङ सुविधा पर्याप्त रूपमा विकास हुन सकेको छैन। सरकारले पेट्रोलियम आयात घटाउन विद्युतीय सवारीलाई प्राथमिकता दिने नीति लिएको छ भने सार्वजनिक यातायातमा पनि विद्युतीय सवारी विस्तार गर्ने रणनीति अघि बढाइएको छ। कान्तिपुर कर्मी विमल खतिवड़ाको सहयोगमा तयार पारिएको एक सामग्री।
पछिल्लो समय विद्युतीय सवारीमा उपभोक्ताको आकर्षण बढ्दो छ। विशेषतः विभिन्न कम्पनीका विद्युतीय कारको माग बढी छ। माग अनुसार नै विद्युतीय सवारीको आयात भइरहेको छ। तर त्यस अनुसार सडक पूर्वाधार राम्रो बन्न नसकेको व्यवसायी र सवारी प्रयोगकर्ताको गुनासो छ। अहिले नेपाली सडकमा मात्र 63,000 विद्युतीय सवारी गुड्छन्। पूर्वाधार विकास मन्त्रालयले तयार पारेको राष्ट्रिय यातायात नीति 2083 अनुसार आर्थिक वर्ष 2082-83 सम्म नेपालमा दर्ता भएका कुल विद्युतीय सवारी साधनको संख्या 63,280 छ। पछिल्लो एक दशकमा विद्युतीय सवारी प्रयोगकर्ता बढ्दै जाँदा दर्ता संख्या यति पुगेको हो। विद्युतीय सवारीको बढ्दो प्रयोगले इन्धन आयातमा कमी ल्याई मुलुकभित्रै उत्पादित विद्युत ऊर्जाको उपयोग विस्तार भएको नीतिमा उल्लेख छ। चार्जिङ पूर्वाधार, ब्याट्री व्यवस्थापन, सुरक्षा मापदण्ड, रिसाइकल प्रणाली तथा सञ्चालन सम्बन्धी व्यवस्था विभिन्न नीतिगत, संस्थागत तथा कार्यान्वयन तहका कुरा अझै विकासकै चरणमा छन्, जारी राष्ट्रिय यातायात नीतिमा भनिएको छ। तर सरकारले पेट्रोलियम पदार्थको आयात घटाउने उद्देश्यले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरेको छ। कर तथा वित्तीय प्रोत्साहनका उपाय र सहज फाइनान्सिङका कारण विद्युतीय सवारी साधनको आयात तीव्र बढेको छ। नेपालमा हाल नयाँ आयात हुने निजी कार मध्ये विद्युतीय सवारी इभीको हिस्सा 70% भन्दा बढी रहेको पूर्वाधार विकास मन्त्रालयले तयार पारेको राष्ट्रिय यातायात नीतिमा उल्लेख छ। नयाँ सवारी साधन बिक्रीको क्षेत्रमा विद्युतीय सवारीको बजार हिस्साका आधारमा नेपाल विश्वमै दोस्रो स्थानमा रहेको नीतिमा प्रष्ट पारिएको छ। पहिलोमा भने नर्वे छ। विद्युतीय सवारी प्रयोगकर्ता वर्षेनी बढ्दै गएको तथ्याङ्कबाट पुष्टि हुने यातायात व्यवस्था विभागका निर्देशक मणिराम भूषालले बताए। दर्ता भएका विद्युतीय सवारीमा स्कुटर सहित चार पाङ्ग्रे सवारी बढी छन्। उनले भने नीतिमा उल्लेख गरिएको विद्युतीय सवारीको संख्या पछिल्लो 8-10 वर्षमा दर्ता भएको हो। विगतका भौतिक तथा संस्थागत उपलब्धिका बावजुद नीति तर्जुमा भइरहेको वर्तमान अवस्थामा तीव्र शहरीकरण, आर्थिक गतिविधिको विस्तार तथा सवारी साधनको तीव्र वृद्धिसँगै यातायात प्रणाली संक्रमणको चरणमा प्रवेश गरेको देखिएको नीतिमा औल्याइएको छ। सवारी आयात र यसको प्रयोगकर्ता बढिरहँदा त्यस अनुसार सडक पूर्वाधार अझै बन्न नसकेको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष ध्रुव थापाले जनाए। विगतमा सडक विस्तारमा ध्यान नदिए जस्तो लाग्थ्यो। पछिल्लो केही वर्ष यता भने सडक विस्तार, नयाँ सडक निर्माण र मर्मत सम्भारको काम भइरहेको छ। तर जति हुनुपर्ने हो त्यो हुन सकेको जस्तो लाग्दैन, थापाले भने। पहाडी र हिमाली क्षेत्रमा सडक त थपिए तर कच्ची छन्, कालोपत्र कमै मात्र गरिएको छ। विद्युतीय सवारी कच्ची सडकमा चलाउन सक्ने अवस्था छैन। यी विषयमा पनि सरकारको ध्यान जान सके हिमाली र पहाडी जिल्लामा पेट्रोलियम मात्र नभई विद्युतीय सवारी पनि पुर्याउन सकिने उनको भनाइ छ। तर दर्ता भएका सवारी मध्ये सबैभन्दा बढी मोटरसाइकल छन्। 2082-83 को फागुनसम्म देशभर 62,49,732 सवारी साधन दर्ता भएकोमा 50 लाख भन्दा बढी मोटरसाइकल छन्। यसरी हेर्दा मोटरसाइकलको हिस्सा 80% भन्दा बढी पुगेको नीतिमा उल्लेख छ। Smart driving licence, digital traffic प्रवर्धन, सवारी फिटनेस परीक्षण केन्द्र, इम्बोर्ड नम्बर प्लेट तथा युरो 6 उत्सर्जन मापदण्ड कार्यान्वयनमा आएपछि दुर्घटनाबाट हुने मृत्यु दरमा केही सुधार देखिए तापनि दुर्घटनाको समग्र संख्या अझै उच्च अवस्थामा रहेको नीतिमा उल्लेख छ। विश्वव्यापी रूपमा वार्षिक करिब 12 लाख मानिसले सडक दुर्घटनामा ज्यान गुमाउँछन्। नेपालमा दैनिक सरदर करिब 7 जनाको मृत्यु हुने अवस्था छ। राष्ट्रिय यातायात नीतिमा भनिएको छ, यसबाट देशको अर्थतन्त्रले वर्षेनी ठूलो आर्थिक क्षति बेहोर्नु परेको छ। सरकारले विद्युतीय तथा वैकल्पिक ऊर्जामा आधारित सवारी साधन, हरित र जलवायु अनुकूल इन्जिनियरिङ पूर्वाधारलाई प्राथमिकता दिई दिगो यातायात प्रणाली विकास गर्ने नीति लिने राष्ट्रिय यातायात नीतिमा उल्लेख छ। विद्युतीय तथा वैकल्पिक ऊर्जाका आधारमा सवारी साधनको प्रयोग विस्तार गर्दै ई मोबिलिटी ट्रान्जिसनलाई चरणबद्ध रूपमा अघि बढाउने सरकारको रणनीति छ। सार्वजनिक यातायातमा विद्युतीय सवारीको प्रयोगलाई प्राथमिकता दिइने र चार्जिङ पूर्वाधार, ब्याट्री स्वापिङ र ग्रीन करिडोरको विकासका लागि एकीकृत ढाँचा लागू गर्ने रणनीति सरकारको छ। संघ, प्रदेश र स्थानीय तहका सरकारी सवारी तथा नगर यातायात प्रणालीमा विद्युतीय सवारी साधनको प्रयोग विस्तार गरिने विषय पनि जारी राष्ट्रिय यातायात नीतिमा उल्लेख छ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालको दक्षिणी सीमावर्ती क्षेत्रबाट चिनीको तस्करी बढेको छ। अघिल्लो महिनाको तुलनामा असार महिनामा जुन मध्यदेखि जुलाई मध्यमा सशस्त्र प्रहरी बलले जफत गरेको चिनीको परिमाण दोब्बरभन्दा बढी छ। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्रले सो अवधिमा 7,80,255 रुपैयाँ बराबरको 10 टन अवैध चिनी जफत गरेको छ, जुन अघिल्लो महिना 2,84,870 रुपैयाँ बराबरको 4 टन मात्र थियो। सशस्त्र प्रहरीले गत आइतबार मात्रै पूर्वी नेपालको झापाबाट तस्करी गरी ल्याइएको 32 बोरा चिनी जफत गरेको छ। जफत गरिएका धेरैजसो चिनी भारतीय सीमा जोडिएका तराई मधेसका जिल्लामा बरामद गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक नेत्रबहादुर कार्कीले बताए। 13 मेदेखि 30 सेप्टेम्बर 2026 सम्म वा अर्को सूचना नभएसम्मका लागि भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएको छ। भारतले प्रतिबन्ध लगाए यता नेपालमा चिनीको मूल्य प्रति किलो करिब 15 रुपैयाँले बढेको छ। पहिले प्रति किलो 95 रुपैयाँ वरपर बिक्री हुने गरेको चिनी अहिले प्राय खुद्रा पसलमा 110 रुपैयाँ हाराहारीमा किनबेच भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटालीले शुक्रबारदेखि एक महिनाका लागि स्पेनसँगको सेन्जेन सम्झौता अस्थायी रूपमा निलम्बन गरिएको जनाएको छ। स्पेनसँगका हवाई र समुद्री सीमा बन्द गरिएको इटालीले जनाएको हो। अफ्रिका महादेशसँग सीमा जोडिएको स्पेनको स्वायत्त क्षेत्र सिउटामा ठूलो संख्यामा आप्रवासीहरू छिरेपछि इटालीले यस्तो निर्णय लिएको हो। स्पेन छिर्ने क्रममा कम्तीमा 67 जनाले ज्यान गुमाएका छन्। कागजपत्रविहीन आप्रवासीहरूलाई रोक्नका लागि लिएको यस निर्णयले स्पेनसहित युरोपेली संघ ईयूका सदस्य राष्ट्रका नागरिक तथा पर्यटकलाई समस्या नगर्ने इटालीले जनाएको छ। सीमानारहित सेन्जेन सम्झौताले युरोपका 29वटा देशहरूबीच एक ठाउँबाट अर्को ठाउँमा स्वतन्त्र रूपमा आवजावत गर्न अनुमति दिन्छ। स्पेन र इटालीबीच स्थल सीमा जोडिँदैन, तर इटालीमा अगस्त महिनाभर हवाई र समुद्री सीमामा चेकजाँच कडा गरिने गृहमन्त्री म्याटियोले बताए। अवैध आप्रवासनलाई घटाउने बाचा गरेकी इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीले यो निर्णयलाई देशको राष्ट्रिय सुरक्षाको रक्षा गर्न चालिएको असाधारण कदमको रूपमा व्याख्या गरेकी छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। दक्षिण एसियाली राष्ट्रबीच हुने फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप 2026 को ड्र सार्वजनिक गरिएको छ। पहिलो पटक ड्रमा नेपालको सहभागिता रहेन। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको प्रतिबन्धमा रहेका कारण नेपाललाई साफ च्याम्पियनसिप ड्रमा सहभागी नगराइएको हो। तर प्रतियोगिता सुरु हुनु अगाडिसम्म प्रतिबन्ध फुकुवा भए नेपाललाई प्रतियोगितामा सहभागी गराइने दक्षिण एसियाली फुटबल महासंघले जनाएको छ। भुटानको थिम्पूमा हिजो आयोजित कार्यक्रममा भएको ड्र अनुसार समूह एमा आयोजक बंगलादेश, श्रीलंका र भुटान परेका छन्। प्रतिबन्ध फुकुवा भएमा नेपालले यही समूहमा रहेर खेल्न पाउनेछ। समूह बीमा भने चिर प्रतिद्वन्द्वी भारत र पाकिस्तान सहित मालदिप्स रहेको छ। आगामी 4 देखि 17 नोभेम्बरसम्म साफ च्याम्पियनसिप बंगलादेशको ढाकामा हुने तालिका छ।
अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। कोशी, बागमती र कर्णाली प्रदेशका केही स्थानमा तथा गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा अहिले हल्कादेखि मध्यमसम्मको वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 30 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5 बजे र 21 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजे र 58 मिनटमा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।